सानी ह्याप्पी बर्थडे, thank you भन न। हाम्रो रोटी सेलरोटी पाएको है त। र अब त्यति पकाउन बाँकी, यति पाकिसकेको छ। ट्यान देख्न सक्नुहुन्छ है, यस्तो छ हाम्रो आज बर्थडे डेकोरेट चाहिँ देख्न सक्नुहुन्छ है।
Happy birthday to you, happy birthday to you.
मामाले के के दिने हो, कतिवटा हात्ती दिने हो सानै हेर्दै गर है। बोक्न सक्छौ कि सक्दैनौ नि फेरि तिमी?
सक्छ, उसको मम्मी छँदैछ नि यहाँ बोक्ने जति।
भन्ने नि बोक्न नसक्ने खालको हात्ती दिन्छु है म त फेरि। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँ सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको लगभग 10 बजिसकेको छ। म चाहिँ बिहानको घरको काम साम सकेर नुहाइधुवाइ सकेर खानापिना सबै कुराहरू खाइसकेको छु। अनि ट्याक्क लाएर भनेको हाम्रोमा 2 दिन अगाडि भनेको चाहिँ ट्याक्क हिजो अस्तिको दिनै मैले सानी र बहिनीलाई लिएर आएको थिएँ, सानी र दिदीलाई। अनि सानी भनेको यहाँनिर मस्तसँगले बसिरहेको छिन्, कपाल कोरेको छैन। अनि आज भनेको हाम्रो सानीको ह्याप्पी बर्थडे। सानी यता आऊ न, खोइ त बर्थडे भन्छु कहाँ गइन् गयो उता पर, यता आऊ। भागेको भागेको छिन् भनेर कहाँ गयो उताबाट। ए यहाँनिर बाटो बनाउँदैछन् नि त, त्यही भएर होला क्या सानी यहाँ हेर्नको लागि। यहाँनिर त अर्को जेसिबी के त्यो डोजर कुदिरहेछ नि त, अनि सानी त्यही हेर्नको लागि चाहिँ यहाँ बाटामा भागेको भागेको छिन्। अनि आज भनेको सानीको बर्थडे रहेको छ। अनि भरे अब ट्याक्कसँगले यसो सानीको बर्थडे त मनाउनै पऱ्यो, केक चाहिँ काट्नै पऱ्यो भनेर अब एकछिनमा भनेको दिदी त्यहाँ नुहाइधुवाइ गर्दै हुन्छ, त्यसपछि हामी केक चाहिँ लिन के के गर्न जान्छौँ। अनि हिजो भनेको हामीले सबै कुराहरू अरू बेलुन सेलुनहरू के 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 सबै कुराहरू ल्याइसकेको छौँ। त्यो अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु म। हाम्रो केक ल्याउन मात्रै बाँकी छ, त्यही भएर अहिले केक अब हिजै लिएर के फ्रिजमा राख्नु भनेर चाहिँ अब फ्रेसै ल्याउन भनेर आज अब एकछिनमा जान आँटेको। ल ठिकै छ। हाम्रो बर्थडे गर्ललाई फेरि म्या कति मनपर्छ मनपर्छ। सानी ह्याप्पी बर्थडे, thank you भन न। Happy birthday. ए नचलाउने नचलाउने नचलाउने। ह्याप्पी बर्थडे सानी। यहाँ आमाले कपाल बाँधिन खोज्नु भएको, छोडिदिनु छोडिदिनु त्यस्तै होस्।
Thank you भनिदिनु न।
ए हान्छ, हानु सानीलाई हान्छ, किन छेउछाउ गएको त नि?
सानी म अहिले उहाँ लान्छु, पापातिर लान्छु, पापाले दिनु त्यो नानीलाई।
ए त्यहाँ खेलेको आम्मा, म बाख्रा त कति मनपर्छ मन पर्दैन कान तानेर। सानी तेल लिएर काइँयो लिएर कोर्देऊ त्यसलाई पनि, मियालाई पनि चिटिक्क पारिदेऊ ल।
हस् भनिदिनु।
ल यता आएर यता कति राम्रो देखियो सानीलाई, हान्छ नि त बाख्राले, यता आउन।
आएको पनि दाँदो ल टुपी पनि ल।
मस्तसँगले खेल्छु नि यार यहाँनिर। बाख्रा कति मनपर्छ बाख्रा, त्यसपछि गाईबस्तु। म बिहान त्यहाँ खोले दिँदै थिएँ गाईबस्तुलाई, ए मामा भब कि बाबा भनिदिन्, उता पछि पछि जान्छन् क्या उता गाईबस्तुको छेउछेउमा।
ल
अब हान्छ भने डर, हान्न त त्यस्तो खासै हान्दैन गाईबस्तुहरू कुनैले पनि, र पनि अब के भर होइन गाईबस्तुको भरे च्यास्स कुन दिन छोइदियो भने त तनाव हुन्छ सानो मान्छेलाई फेरि भनेर अलिकति डर मर्दैन हुन्छ। बाख्रासँग त्यति धेरै डराउनु पर्दैन, सानो साना छन् उता ठुलासँग खासै जान्नन्, यही सानासँग मात्रै हो क्या खेल्ने भनेको, यही तिनवटासँग।
ल अब जाउँ, यहाँ हेर्न जाउँ, डोजर हेर्न जाउँ।
अनि एउटा कालो कता गयो त्यो छ। ल अब भनेको उता म अगाडितिर तपाईँहरूलाई डोजर सोजर देखाउन जान्छु। अब गाउँमा अलिकति डोजर त्यसपछि जेसिबी आएपछि भनेको हेर्ने चलनै छ, त्यही भएर एकछिन त्यहाँ डोजर र जेसिबी हेर्नको लागि जान्छु।
त्यही हेर्न, त्यही हेर्न।
त्यही हेर्न पनि जान्छु। तपाईँ जानुहुन्न जेसिबी हेर्न?
कहाँ त्यही बाटो छ त, त्यो घरबाट हेर्न नि।
घरबाट अलिक देखिँदैन क्या, अलिक परबाट छेउबाटै हेर्नुपर्छ।
अनि घरकै छेउमा बाटो त देखिहालिन्छ नि।
होइन त्यो जालीले छेक्छ नि त ग्रिलले, पर बाटोबाट फ्रेस हेर्नु पऱ्यो क्या त्यहाँ।
पहिले पनि सानोमा ट्र्याक्टर मम्मी ट्र्याक्टर डोजर भन्दै कुद्थ्यो, अब अहिले ठुलो भएर पनि जा त्यही डोजर हेर्न।
सानी कति वर्षको भयो नि? ठ्याक्कै 2 पुरा पुगेर आजबाट 3 लाग्यो नि।
यस्तै थियो, यस्तै हुँदाखेरि कुद्थ्यो हो डोजर डोजर।
ए हान्छ हौ, कहाँ पक्रेको त्यसलाई? सानै पनि
कान तान्देऊ कान।
हानु भनेर ठ्याम्मा हानिदिएर चाहिँ लडिन्छ। बाटो चाहिँ यहाँनिर खनेर पुरै यहाँ सम्याउने काम हुँदैछ क्या, यहाँ छेउछेउमा पुर्ने काम भइरहेको छ है। यता छेउछेउमा घाँस र के के खाली थियो नि त, यहाँ ड्रेन लाँदेखि पुरेको थिएन। अनि अहिले यही बिचको माटो खनेर जोतेर यता छेउछेउमा सम्याउने काम भइरहेछ होइन। अगाडि अगाडि भिडियोमा देख्नुभएको थियो होला बाटो कस्तो थियो भनेर। अहिले त झन् बिगारे जस्तो पो भएछ होइन, यस्तो पुरै यहाँ गाडी साइकल हिँड्न पनि नहुने भइरहेछ। तर अब भरेसम्ममा अब त्यो अर्को त्यो रोलर कि के लिएर पेलेर हिँड्नेसम्म चाहिँ बनाउँछन् कि भनौँ, अब के हुन्छ।
भनेको हामी ट्याक्क लाएर मधुमल्ला जान आँटेको केक सेक लिनको लागि। म भनेको रेडी भएर यहाँनिर बाटामा आइसकेको छु, बाइक पनि लिएर राखिसकेको छु। हाम्रो श्री दिदी पनि त्यहाँनिर हुनुहुन्छ। सानीलाई उता पछाडिपट्टि भुल्याइरहेको छ क्या। फेरि सानीले मामु गएको देखिन् भने यस्तो झगडा गर्छन् कि बरु नथाहा पाइकन गयो भने मस्तसँगले खेलेर बसिरहन्छन् भरे आउँदासम्म होइन। तर गएको हिँडेको चाहिँ थाहा पाइन् भने झगडा गरेर पुरै यहाँनिर फेरि रुवाबासी चल्छ। त्यही भएर सानीलाई उता पछाडि पछाडि भुल्याइरहेको छ। मैले अगाडि र अघि नै बाइक लिएर आएको क्या, लगभग आधी घन्टा अगाडि नै लिएर राखिरहेको थिएँ यहाँनिर। अब अनि म रेडी भएर आइसकेको छु। श्री दिदी पनि त्यहाँनिर रेडी नै भइसक्नु भएको छ है, आउनलाई मात्रै बाँकी हो। अब मधुमल्ला जाउँ बेकरीमा, अब कस्तो के खालको केक छ नि त सबै कुराहरू हेरेर ल्याउनुपर्छ है त। ल अहिले चाहिँ हामी यहाँनिर बेकरी सप आइसकेको छौँ।
डुनट खान्छ?
नखाने यहाँनिर डोनटहरू छ, केक हामीले त्यहाँनिर चुज गरिसकेको छौँ। त्यहाँनिर हल्का अब डिजाइन पनि थप्नु पऱ्यो होइन।
भेट्नु भएन?
ल हाम्रो केक चाहिँ देख्न सक्नुहुन्छ सानीको लागि।
सानी भाइ के लेख्ने?
ह्याप्पी बर्थडे सानी लेखिदिनु।
सानी चाहिँ कहाँ लेख्ने त?
हजुर मिलाएर लेखिदिइहाल्नुहुन्छ त्यहाँनिर।
सानी मात्रै लेखिदिनु यहीँनिर।
त्यहाँनिर सानीको नाम लेखिँदैछ, नाम अरे सानी लेखिँदैछ त्यहाँनिर।
सबै कम्बाइन भयो।
यो पिङ्क हाल्दाखेरि दामी भयो क्या।
मैले अब राम्रो भयो नि त,
ल रेडी भयो हाम्रो केक। ल
राम्रो भयो, thank you.
घर पनि आइसक्यो। अनि घर आएर चाहिँ यसो हेरेको मम्मी पुरै यहाँनिर पिठो कुट्न बसिराख्नु भएको छ।
रोटी पकाउनु भनेको मैले मम्मीलाई अहिले यहाँ पिठो कुट्दै
यहाँ रोटी पकाउनको लागि यहाँ पिठो कुट्दै हुन्छ हो। सिधीलाई खान मन लागेको रोटी?
मलाई खाना लागेको नानीको बानामा बनाउनु भनेको।
ठिक छ ठिक छ। यहाँ हाम्रो दादासँग कुरा भइरहेको छ, हाम्रो हिमाल दादासँग। हेलो दादा, के छ खबर?
मेरो खबर एकदम बिन्दास छ, पुरा खाइएको छ, बसिएको छ, घुमिएको छ, डुलिएको छ, मोज छ जिन्दगी, मोज छ गाइज,
त्यो के हो मम्मी? के ल्याएर हो नि?
ए त्यस्तो कुरो?
मोज छ। पुरो एकदम जटिल आयो गाइज, मोज छ मेरो त यार।
अँ
ट्याक्क छ कुर्सीमा बस्ने, खुट्टा पुरा पसारेर बस्ने, त्यसपछि खुट्टा हल्लाउने, बस्ने, गफ गर्ने, ठ्याक ठ्याक्कै पैसा आउँछ
अँ
राम्रो त गफ गरेकै पैसा आउँछ भने।
सेलरी, घर पठाइहाल्ने।
ल ठिक छ ठिक छ केटा, त्यसो भए राम्रोसँग बस, मजाले खा।
धेरै गफ लाउनु, धेरै पैसा कमाउनु।
पैसा त के रहेछ रहेछ नि यहाँ विदेशमा त टिपेको टिपे गर्नुपर्छ, जति टिप्दा पनि सकिँदैन।
टिपेको टिपे कति सजिलै सजिलै है।
ए रुखे रुखमा पैसा रहेछन्, म टिप्न कति टिप्छु, बोराका बोरा लान्छु पैसा, कहिले सकिँदैन।
हामी पठाइदिन्छौँ बोरा, धेरै भयो थोर भयो भने बोरा। पैसा चाहिँ टिप्नु नछोड्नु, बोरा हामी पठाइदिन्छौँ भोलि।
ल ल केटा, ल ल ल ल। यता मम्मी यहाँ पिठो कुट्दै हुन्छ।
ल ल राखिदिएको मैले ड्युटीमा छु म।
ल ल ल ड्युटीमा छ ल ल ल ल भरे भोलि कुरा गर्नुपर्छ। ल ल गाइस, हामीले केक त लिएर आइसक्यौँ। त्यसपछि अब केक मात्रै लिएर भएन नि त, यसो पछाडि अब फोटोसोटो खिच्नको लागि सानीलाई यसो राम्ररी देखाउनको लागि पछाडि यसो डेकोरेट गर्नु पऱ्यो भनेर ट्याक्क लगाएर हामीले यहाँ कलरफुल बेलुन यो चाहिँ हामीले हिजो लिएर आएको थियौँ होइन। यो बेलुन छ कलरफुल, यसलाई मिलाएर लाउनुपर्छ भरे। अनि त्यसपछि यहाँ एउटा डेकोरेटको लागि छ कटनको, यो पछाडिपट्टि टाँस्नको लागि हाम्रो प्रिन्सेसलाई राम्रो बनाइदिउँ, राम्रो स्पेसल गरौँ भनेर चाहिँ स्पेसल अब पोहोरको जस्तो अब भिनाजुले गरिदिए जस्तो स्पेसल गर्न त सकिँदैन, र पनि आफूले जति सकिन्छ त्यति सानोतिनो गरौँ भनेर चाहिँ ट्याक्क लगाएर आज मनाउन आँटेको। अनि हाम्रो यहाँ टु लेखेको छ एउटा, मुनि क्यान्डलहरू छ, यहाँनिर क्राउन छ हाम्रो प्रिन्सेसको लागि होइन, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ, यस्तै उस्तै छ। अनि अर्को यहाँनिर भनेको क्राउन छ। त्यसपछि अर्को त्यो स्प्रे र त्यो प्रोपर भन्ने चाहिँ नलेखेको त्यो झ्याउ हुन्छ, अब त्यो यता र उता क्यान्डल स्यान्डल यता धेरै नगरेको क्या हुन्छ नि, त्यो बच्चालाई यताउता ठिक उयो हुन्छ, भरे के पोल्न सक्छ र उठ्छ भनेर चाहिँ त्यस्तो धेरै नगरेको। हामी ट्याक्क अब सानोतिनो मात्रै सिम्पल गर्न खोजेको होइन। अब भरे नै हेर्नुपर्छ कि कस्तो कतिको रमाइलो हुन्छ के हुन्छ। तपाईँहरूलाई नि सायद आजको भिडियो एकदम रमाइलो लाग्छ भन्ने आशा गरेको छु मैले। सो यस्तै छ, अब एकछिन हेर्नुपर्छ है त गाइज। ल गाइज, बर्थडेको डेकोरेट देख्न सक्नुहुन्छ, यस्तो बनाइसकेको छु मैले यहाँ बर्थडे गर्ने ठाउँमा। अहिले त्यहाँ बिचमा भनेको झ्याल खोलेको छ नि त, त्यही भएर लाइट बाहिरको लाइट अलिकति चक हुन्छ नि त, त्यही भएर अलिक त्यहाँ अलिक नराम्रो देखिरहेको छ। त्यहाँनिर लाइटहरू छ, त्यहाँ ह्याप्पी बर्थडे लेखेको छ। त्यसपछि पछाडि त्यो डेकोरेटको सामान छ होइन, यता लाइटिङ हालेको छु, यस्तो छ है त। ल आज सानीको बर्थडे डेकोरेटको तयारी। अनि यतापट्टि भनेको हाम्रो बेलुन सेलुन फुलाउने काम भइरहेछ। अब यहाँ चिया सिया खानुपर्ने छ, मेरो चिया त्यहाँनिर आइसकेको छ। यहाँ फुलाउँदै थिएँ क्या म, यो फुलाउँदै थिएँ अरे, यो गर्दै थिएँ क्या, त्यही भएर चाहिँ चिया खान पाएको थिइनँ। अनि अब मम्मी भनेको त्यहाँनिर रोटी पनि पकाउनुहुन्छ, त्यो रोटीसोटी पकाएको छ भिडियोहरू आज एकदम मजासँगले यस ब्लगमा चाहिँ आउँछ। सो सबैजना भिडियो हेर्दै बस्नु होला र भिडियो मन पर्दैछ भने भिडियोलाई प्लिज एक लाइक हान्नु होला। सो स्टे ट्युन है त गाइज। अहिले चाहिँ हामीले यहाँनिर बेलुन पनि फुलाइसकेको छौँ डेकोरेसनको लागि भनेको एकदम तयारी पुरै दह्रो तरिकाले लागिरहेको छौँ। देख्न सक्नुहुन्छ बेलुन यहाँनिर आधी जति फुलाइयो, आधी भनेको तिनीहरू चाहिँ धेरै फुलाएर पनि के काम भनेर यति भएदेखि भइ पनि हाल्छ।
ल डेकोरेसन भनेको एकदमसँगले भइरहेछ यहाँ। कोठामा भनेको यस्तो लुक्समा आइसकेको छ यहाँनिर। हाम्रो हेर्ने काम कस्तो भयो श्रीजी कोठा?
राम्रो छ, thank you, राम्रो बनाएर डेकोर गरेछस्।
मम्मी कस्तो छ?
Thank you, राम्रै गरेको छ मेरो छोराले, एकदम गुड।
गुड। बत्ती बालौँ, त्यो मुनिको यो स्विच थिच्नु त, त्यो पहेँलो हो त्यो।
लु
ल
अब भत्ती भरे झ्याल पनि अँध्यारो हुन्छ, बन्द हुन्छ।
एकदम दामी।
त्यो बिचमा चाहिँ किनभने त झ्याल खुल्ला छ नि त, अनि त्यहाँदेखि धेरै लाइट आएर त्यस्तो देखिरहेको हो क्या।
अहिले बन्द गरिदिइराख्दा नि हुन्छ, पछाडिबाट थियो।
त्यो झ्याल बन्द गरेपछि राम्रो देखिन्छ।
यहाँ तन्दा अर्को लगाऊँ किनकि जहिले यल्लो भयो कि।
मेरो कोठामा नै काममा आयो है आज त ने।
स्पेसियस छ नि त अलिक, अनि पर ढोकाबाट फोटो खिच्न मिल्छ अनि सजिलो हुन्छ।
यहाँनिर ठाउँ खाली छ कि अनि ल ठिक छ त्यसै। अब अरू कुरा भनेको
अनि मामा भान्जीको फेभरेट मामा, अनि त्यही भएर मामाकै कोठामा गरेको नि बर्थडे पनि स्पोन्सर, बर्थडे स्पोन्सर पनि मामा, अनि त्यही भएर सबै कुरा
ओके ल
बर्थडे मनाइदिने पनि मामा, अनि कोठा सजाउने पनि मामा।
म अनि आमाभन्दा प्यारो छ मामा, त्यही भएर भान्जीलाई मामाकै कोठामा सबै कुरा जुरो यसपालि।
ल ठिक छ ठिक छ। मम्मी रोटी पाकिसक्यो कि पाक्न बाँकी छ?
उहाँ रेडी रेडी गर्दैछु।
ए ल ल त्यो पनि हेर्दै गर्नुपर्छ। ल मम्मीले चाहिँ यहाँनिर भनेको रोटी पकाउँदै हुनुहुन्छ, पुरै देख्न सक्नुहुन्छ यहाँनिर यस्तो दामी दामी रोटी बनेर रेडी भइसकेको छ यहाँनिर।
दुई माना पिठोको रोटी बनाएको कहिले सकिन आँटेन हौ,
धेरै भयो भिडियो। झ्वाम्म एउटा सेलरोटी हाल्नु त ल, हेरौँ कस्तो बन्छ सेलरोटी हाम्रो।
बनिहाल्छ नि,
गर्मी छ हौ तर आज आगोमा झन्। हाम्रो रोटी सेलरोटी पाएको है त, फुलेर यत्रो भयो त।
फुलिहाल्छ नि, लुलो भएर निकाल्नै अप्ठ्यारो यहाँ नआउने निकाल्नु
राम्रो भयो नि,
रोटी राम्रो भएर लुलो न लुलो
कस्तो लुलो भएछ। ल ठिकै छ ठिकै छ। अब त्यति पकाउन बाँकी, यति पाकिसकेको छ। मम्मी यहाँ रोटीसोटी पकाउँदै हुन्छ, उहाँ दिदीभित्र लुगा लाएर रेडी हुँदै हुन्छ, सानीको हल्का फोटोसुट गर्ने अरे। म भनेको यहाँनिर हजुर
लुलो भएर लुलो भएर गडाङ र गुडुङ
लुलो भयो धेरै, तर हेर्दा नि खाउँ खाउँ लाग्दछ नि त होइन। ल ठिकै छ। म यता अब गाईबस्तुलाई पानी खोरे पराल गर्छु भने हजुर।
खाखो लाग्दो भएन भने के पकाएको मजा भयो? खाखो लाग्दो भएन भने पकाएको चाहिँ के मजा भयो त नि?
हजुर भाउ भाउ आयो अरे, कहाँदेखि आयो? गाडी चाहिँ आयो? अनि किन बाटोमा गएको त नि तिमी? बर्थडे गर्ल त्यसरी कुद्नु हुँदैन त आज त, बस्नुपर्छ एकै ठाउँमा चुप लाएर। गाडी आउँछ फेरि जानु हुँदैन यता आऊ। आमाले के गर्दै हुन्छ यहाँ हेर त, आमाले हेर त झ्वाइँ यहाँ पार्दै के गर्दै हुन्छ यता आऊ, यहाँ हेर न, आऊ न यता, उहाँ हेर त हौ, के हो त्यो?
यहाँ छोरा यहाँ आउने लु यति भन न, बर्थडेमा रोटी पकाइदिएको हेर न।
रोटी रोटी। ल आऊ यता, कहाँ भागेको? फोटोसुट भइरहेछ हाम्रो बर्थडेको फोटोसुट भनेको गरेको थिएनौँ नि त। अब उता भित्र इन्डोर त हामी बाँकी छँदैछ, आउटडोर चाहिँ अहिले नै अब सनसेटको भ्यूमा गरौँ भनेर ट्याक्क लाएर यहाँ फोटोसुट भइरहेको छ। सबजना रेडी भएर आइसक्नु भएको छ। हाम्रो सिलु दिदी यहाँनिर हुन्छ। हेलो सिलु दिदी, फोटोसुट कस्तो भइरहेछ?
ठिक भइरहेछ, गर्मी पनि भइरहेछ, रस भइरहेछ।
ठिक छ? हाम्रो सानीलाई कस्तो भइरहेछ?
फोटो स्टुडियोमा भन्दा कडा भइरहेछ यहाँ, आपत परिरहेछ।
हो हाम्रो सानीलाई, सानी
आमासँग बोकेर खिच्छ ल। आमा लु
त्यो चस्मा हो त नि।
खालि आँखामा लाएर हत्तु भयो म।
ल मम्मी पनि आइसक्नु भएको छ। मम्मीको फोटो खिचेको छैन? ए पालो आएकै छैन नि।
छैन एउटा भर्खर आउँदैछु म त।
यता भाउजू पनि हुन्छ। भाउजूलाई कस्तो भइरहेको छ? भाउजूको फोटो खिच्न पालै आएको छैन यहाँनिर।
मलाई त एकदम रमाइलो भइरहेको
भ्यूहरू बस्नु के अरे लाइन अरे पूजाले जानु।
ल ल अब हामी फोटोसुट सबै सक्छौँ, त्यस पछाडि भनेको हामी एकछिनमा अब भित्रको इन्डोर पनि तपाईँहरूलाई देखिहाल्नुहुन्छ, भित्र पनि खिच्छौँ ओर्छौँ, के हुन्छ कसो हुन्छ सबै कुराहरू हेर्नुपर्छ।
लु छिटो छिटो खिचिहाल चारजनाको, म यहाँनिर बस्नुहुन्छ, तिम्रो
सो स्टे ट्युन है त गाइज। अल चाहिँ भनेको हामीले कम्प्लिटली सबै कामहरू सकिसकेको छौँ अनि हाम्रो डेकोरेसन पनि कम्प्लिट भइसकेको छ। बेलुन सेलुन लाएर बत्ती सत्ती लाएर हुन्छ नि होइन, यहाँ हाम्रो फुल्ली डेकोरेट भइसकेको छ। तपाईँहरूलाई पनि के कस्तो लाग्छ त हेर्ने हो त कस्तो बनायौँ हामीले। सो let's see है त गाइज, 1 2 3 ट्यान देख्न सक्नुहुन्छ है। यस्तो छ हाम्रो आज बर्थडे डेकोरेट चाहिँ देख्न सक्नुहुन्छ है। बेलुन सेलुन पनि लगाइसकेको छौँ। त्यसपछि यो अब बत्ती निभाएर एकचोटि हेरौँ ल कस्तो आउँदो रहेछ। ल बत्ती अफ गर्दा भनेको है यस्तो देखिँदो रहेछ है त। ल हाम्रो बर्थडे डेकोरेट देख्न सक्नुहुन्छ है। मम्मी कता जानुभयो? यहाँ हेर्न आउनु त कस्तो भयो, राम्रो आयो?
दामी भएछ नि, दामी। अनि यहाँ बत्ती बाल्नु थियो नि।
होइन बत्ती निभाएकै हो क्या, धेरै टल्केर बत्ती निभाउनु न। ल बबाल आइसकेको छ।
सानी आऊ,
ल सानी तिम्रो हेर त बर्थडे सेलिब्रेट यसरी गरिदिएको हामीले।
यहाँ आउनु, यहाँ बर्थडे मामा यसरी यहाँ बसेर नि
ल ए पङ्खा लड्यो झन्डै।
यसरी नि
ल हो त्यसरी happy birthday to you, happy birthday dear सानी भन्नुपर्छ ल।
day to you गर्ने ल, ह्याप्पी बर्थडे टु you भन।
अब केक चाहिँ काट्न बाँकी छ, यहाँनिर अब यसो टेबल लिएर, एउटा टी टेबल लिएर केक चाहिँ काट्ने, त्यसपछि खाना खाना हाम्रो बाँकी नै छ। अहिले भनेको लगभग 7 बज्न आँटिसकेको छ। अब हेरौँ के के हुन्छ सबै कुराहरू भिडियोमा एकदम रमाइलो हुन्छ। सबजना भिडियो ट्याक्क छ भने एक लाइक हाल्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै राम्रो राम्रो भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब हान्नु होला र छेउमा रहेको बेल आइकनलाई पनि अलमा सेट गर्नु होला। अब चाहिँ हाम्रो यहाँनिर पुरै केक चाहिँ काट्ने कार्यक्रम चल्न आँटेको छ, देख्न सक्नुहुन्छ। हाम्रो रेडी भइसकेको छ यहाँनिर अक्षता, त्यसपछि हाम्रो कलश, दियो, केक, त्यसपछि सेलरोटी, चक्लेट।
ल पुसौँ न।
हाम्रो सानी पनि एक्साइटेड छिन् यहाँ केक काट्नको लागि। अघिदेखि दाउ हेरिरहेको छिन् यहाँ केकमा, तर अलिकति अब हेर्छु भिडियो सिडियो गरौँ, त्यसपछि केक काटेर मात्रै चलाऊँ भनेर चाहिँ यहाँ पर्खिरहेको छिन् सानी पनि। ल अब भनेको हामी केक सेक काट्छौँ ट्याक्क लाएर।
खोइ यो अरू कलर
देख्न सक्नुहुन्छ आजको हाम्रो कार्यक्रम यस्तो छ, बर्थडे कार्यक्रम है त।
सानो चलाइन छोडिदियो पर्दैन।
ल यता पक्रा, ल हिमाल दादा ह्याप्पी बर्थडे भने त्यहाँबाट
सानो पनि पक्र, यहाँ पक्र।
ल
Happy birthday to you.
happy birthday to
Happy birthday to you.
Cake सेक काट्ने कार्यक्रम पनि लगभग सकिसकेको छ। अब यहाँनिर हाम्रो सानीलाई टिका लाउने कार्यक्रम हुँदैछ।
आँखा बस्छ कि
Happy birthday Sani, happy birthday to you, happy birthday.
Happy birthday सानो।
चिप्लिहाल्यो
ल
ज्ञानी हुनु, धेरै पढ्नु, नरुनु, झगडा नगर्नु सानीलाई।
ल पल्लै पल्लै लगाइदियो,
ल
यसै सेट
सानीको गिफ्ट लिएर आउँदै हुन्छ मम्मीले।
सानी
मम्मी इयरफोन गयो नि गयो त्यो होइन।
सानीहरू पनि लान्छ नि तिनीहरू।
ल्याऊ तिम्रो गिफ्ट। ल
ल
टिका त उसलाई त निकालिसक्छ।
ठुलीलाई पनि पर्यो,
ठुलीलाई ठुलीलाई सानीलाई
ठुलीको नि बर्थडे हो र।
सबैलाई लगाइदियो न टिका भने ट्याङ्की ट्याङ्की।
ल सानै पैसा चाहिँ यहाँ जम्मा गर्दै गर है, मामालाई दिनुपर्छ नि सबै।
ल
पैसा त मम्मीलाई। आइया
ए मलाई पनि पर्यो यहाँनिर। ल
पऱ्यो नि साँच्चै
सबैलाई पराउने छोराछोरी बुहारी सबैलाई
भाग्यमानी।
मम्मीलाई पनि लगाइदिनु रेडी।
सबैलाई पनि पऱ्यो।
खुसी भएको टिका लगाइदिनु भनेर
टिका चाहिँ पुसिहाल्छ।
टिका लगाएर चाहिँ फोटो खिच्नुपर्छ अघि नि। ठिकै छ।
टिका लगाएको झन् अब हुन्थ्यो।
ल
अब टिका लगाएर एउटा खिच्नु।
ल टिका लाउने कार्यक्रम सकियो सकियो।
सक्यो सक्यो सक्यो, केक काट्ने पनि भयो।
अब कसले लगाइदिने? बहिनीले लगाइदिने।
अब लगाइदिनै बाँकी छ नि। मम्मीले लगाइदिनु भयो, म लगाइदिन्छु, माइजू लगाइदिन्छु, बाबा आऊ लु बस।
माइजू लगाइदिनुहुन्छ अब।
सानो टिका लगाउ न,
आउन लगाइदिन्छु। मान्छे छ भने नि फेरि
छिटो
टिका लगाएर पैसा दिने अरे हो, गिफ्ट दिने अरे।
पैसा देखाउँछ अनि मान्छे
साने
के गर्नु अब? टिका नलाइदिनु।
देखाउन पैसा अनि टिका लगाउन आउँछ।
साने यहाँ हेर त,
नलाने
ल यहाँ आउँछ।
आम्मामामामा
पैसा, नलाने पैसा, नलाने
छिटो छिटो
चाचा
लु लु छिटो।
टिका लगाऊ छिटो,
धेरैचोटि टिका लगाएर वाक्क लागेको छ।
नलाने
टिका लाउ न।
लगाइदे लु, चक्लेट दिए, चक्लेट।
चक्लेट देऊ त माइजू।
लु लु ल ल चाचा चाचा चक्लेट पनि भयो, उसलाई निन्द्रा लागिसक्यो हौ।
पैसा
ल भयो भयो भयो। ल मामाको पाला आइसकेको छ, मामाले के के दिने हो, कतिवटा हात्ती दिने हो।
अब भात खुवाएर सुताऊ न।
सानै हेर्दै गर है, बोक्न सक्छौ कि सक्दैनौ नि फेरि तिमी।
सक्छन्
सक्छ, उसको मम्मी छँदैछ नि यहाँ बोक्ने जति दिए पनि।
मम्मीले नि बोक्न नसक्ने खालको हात्ती दिन्छु है म त फेरि।
ए सानीले
ए खाने नै
केक साह्रै मन पर्छ सानीलाई आफ्नो बर्थडेको।
पैसा चाहिँदैन होला सानीलाई गिफ्ट, यत्रो मैले गरिदिइरहेको छु सानीलाई गिफ्टै गिफ्ट छ।
अलिकति मै दिनु नि त्यो केक बिरामी हुन्छ नि।
अब पछि अब अघि पनि नाना चाचा एकदम ठुलो
अँ
ल
हात्ती। ल सानै चक्लेट खानुपर्छ ल भोलि, रसिलो चक्लेट खानुपर्छ ल, एकदम रसिलो चक्लेट। ए सानो पैसा चाहिँ नलिनु अनि
लिएन सानैले।
अर्को अर्को हातमा, अर्को हातमा।
नलिने यसमा ल यो पनि
हात्ती माइजूले दिएको हात्ती मात्रै लियो सानैले। आमामामा लु
ल ठिक छ ल।
ला यो राखौँ हराउँछ।
सानो भयो भने एकदम महत्त्व यसको ठुलो छ है पैसाको।
अँ सबै बर्थडे नै तैँले गरेको हो त अनि किन अनि।
आमाले लगाइदिइसके
ठिकै छ ल।
अँ
भयो ल।
सानीको मम्मीले लगाइदिन खोजेको, निन्द्राले पुरै झगडा गरेर यहाँनिर।
लु मम्मी टिका लगाइदे लगाइदे।
मम्मी लगाइदे टिका लगाइदे, हामी सानीलाई टिकी उसलाई झ्याउ भइसक्यो क्या त्यो निधारमा।
नलाइदिनु लु त, लु एकछिन मात्रै लगाइदिन्छु।
ल टिकामा तेल भयो भयो ल।
लु लगाइदिनु।
ल गाइस हाम्रो बर्थडे सेलिब्रेट पनि सकिसकेको छ। अब भनेको हामी खानासाना खानुपर्ने होइन। अहिले भनेको 9:30 भइसकेको छ। मजाले त्यति धेरै फोटो खिच्न पाइनँ किनभने ढिलो भइसक्यो क्या। सानी भनेको लगभग 8:30 जतिमा भनेको पुरै सुतिसक्ने मान्छे आज 9:30 भइसकेको छ नि त, त्यही भएर पुरै झगडा गर्न थालिन्। अनि फोटो भिडियो अब अलिअलि अलिअलि हुन्छ जस्तो पाए त्यस्तै खिचियो र अनि खिच्यो, राम्रैसँग खिच्यो एक दुईवटा, ठिकै छ। एक दुईवटा खिचेपछि भइ नै हाल्यो, बर्थडेको यसो सम्झना हुन्छ भनेर नि हो नि त। ल ठिकै छ भनेको हामी खानासाना खान्छौँ। आजको हाम्रो बर्थडे सेलिब्रेट सानीको के कस्तो लाग्छ सबजना मुनि कमेन्ट गर्नु होला होइन। र हाम्रो केकहरू चाहिँ कसैले खाएको छैन, यहाँनिर यसो सानीलाई काटेर त्यतिकै मात्रै राखिरहेको छ। खासै हामीहरू केक खाने नै कोही छैनौँ क्या, कुरो त्यस्तो छ। त्यही भएर पनि अब सुरुमा खानासाना खाऊँ, त्यसपछि अब हेरौँ के के हुन्छ। बेलुकाको 10 बजिसकेको छ, रातिको 10 बजिसकेको छ होइन। हामीले खानापिना सबै कुराहरू खाइसक्यौँ। त्यस पछाडि भनेको अब ट्याक्क लगाएर यहाँनिर यसो सफा गरौँ कि भनेको फेरि सफा नगर्नु अरे, यो यत्तिकै छोड्नु अरे। अनि यस्तो छ बेलुनहरू रातभरि अब पड्केर म सुत्न सक्ने हो कि होइन। यहाँनिर हेर्नु पुरै बेलुन छ, भटाभट पड्किन थाल्यो भने त म त सातो पुत्लो जाने भयो त रातभरि होइन। यहाँ हटाउन भनेको होइन अरे, भोलिसम्म त राख्नुपर्छ भन्ने कुरा आएर है यत्तिकै छ यहाँनिर। ल अब भनेको आजको भिडियो पनि यतातिर टुङ्ग्याउँ होला। अनि तपाईँहरूलाई आज भिडियो के कस्तो लाग्यो त भिडियो बनाउनु भिडियो प्लिज एक लाइक ड्याङ्गसँगले यहाँनिर च्यानल हुन्छ भने सब्सक्राइब गरेर पनि जोडेर। Thank you so much guys, bye bye.